यति बेला राष्ट्रिय चर्चाको विषय बनेको छ ललिता निवास जग्गा प्रकरण। यो प्रकरणमा पूर्व प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरूको संलग्न रहेको भन्दै सरकारले ठगी तथा सरकारी कागज कृत्य गरेको आरोपमा अनुसन्धान अगाडि बढाएको छ। यो अनुसन्धान अगाडि बढाइरहँदाखेरि 8 जनाभन्दा बढी समातिसकेका छन्। अब उहाँहरूलाई अनुसन्धानको दायरामा लिइसकेपछि अब कस्ता व्यक्तिहरू अनुसन्धानको घेरामा पर्लान् त? केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2075 सालदेखि नै अनुसन्धान गरेको भए पनि मुद्दा प्रक्रियामा जानबाटै रोकिएको थियो। अहिले पुनः प्रहरीले सरकारी जग्गा हडप्न नक्कली काम गर्ने विरुद्ध कृत्यमा पक्राउ गरेरै अनुसन्धान गरिरहेको छ। माफियाको योजना अनुसार हडपिएको भनिएको 128 रोपनी जग्गा अहिले कसको नाममा कायम छ, अनुसन्धानपछि खुल्दै जाला। तर यो प्रकरणमा उच्च पदस्थहरूको संलग्नता रहेको विगतका तथ्यहरूले देखाउने हुँदा ती व्यक्तिहरूमाथिको छानबिन कसरी अगाडि बढ्ला मुख्य विषय बनेको छ। हालसम्म भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित पूर्व निर्वाचन आयुक्त सुधीर शाह, मालपोतका तत्कालीन कर्मचारी धर्मप्रसाद गौतम, गोपाल कार्की, तत्कालीन वडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जन लगायतका 9 जनालाई प्रहरीले सङ्गठित अपराधमा पनि अनुसन्धान अघि बढाएको छ। विशिष्ट पदाधिकारीहरूको निवास, सडक र कुलो बाहेक ललिता निवासको 128 रोपनी जग्गा अहिले व्यक्तिको नाममा छ। योजनाबद्ध रूपमा 2047 सालदेखि नै सरकारी जग्गा हडप्न माफियाहरूको तानाबानामा राज्य संयन्त्र समेत प्रयोग भएर ललिता निवास व्यक्तिहरूको नाममा नामसारी गरिएको हो। त्यसलाई फिर्ता ल्याउन त्यति सहज भने छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा ललिता निवासको जग्गा अतिक्रमणको विषयमा अनुसन्धान थालिएपछि उच्च तहमा हलचल सुरु भएको थियो। ओली प्रधानमन्त्री भएको बेला नै तत्कालीन गृह सचिव प्रेमकुमार राईको सक्रियतामा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा सरकारी, सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएको जग्गाको हिनामिना सम्बन्धी छानबिन समिति बनाइएको थियो। समितिको प्रतिवेदनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि जिम्मा दिइएको थियो। त्यति बेला अख्तियारले गहिरो अनुसन्धान गरेर मुद्दा त हाल्यो, तर अघि बढ्न सकेको थिएन। तर अहिले राजनीतिक दलहरू यसलाई बचाउ गर्ने पक्षमा देखिँदैनन्।
ललिता निवास काण्ड होस्, चाहे हिजो बालुवाटार काण्ड भनिएको थियो अथवा विभिन्न भुटानी शरणार्थी काण्ड होस्, हर्षेक जुनसुकै पनि घटनाक्रमहरू अहिले बाहिर सतहमा आएका छन्। यी घटनामा दोषी जोसुकै होस् त्यसलाई चाहिँ कानुनको कठघरामा ल्याउनै पर्छ, कानुनी कारवाही गर्नै पर्छ। तर निर्दोष व्यक्ति पर्न हुँदैन। कुन जुनसुकै घटनामा यदि निर्दोष व्यक्ति छन् भने त्यो निर्दोष व्यक्ति पर्नु भएन, दोषी उम्किन भएन।
प्रजातन्त्र सुरुवात भएसँगै भूमाफियाको आँखामा परेको यो जग्गा प्रकरण अहिले गणतन्त्रसम्म आइपुग्दा पटक पटक लुटिन पुगेको छ र विभिन्न संरचनाहरू यहाँ बनेको हामीले प्रशस्त रूपमा देख्न सक्छौँ। र यो प्रकरणमा अहिले अनुसन्धान सुरु भएसँगै केही व्यक्तिहरू पक्राउ पनि परिसकेका छन् र अनुसन्धान अगाडि बढिरहेको छ। यो अनुसन्धानमा सरकारले कुनै पनि कसरत बाँकी नराखी सत्य तथ्य के हो आम नागरिकलाई बुझाउनु अहिलेको टड्कालो विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा बटुक राजगिरी, काठमाडौँ।